सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतको फैसला र हाम्रो सङ्घर्षले प्रतिनिधि सभाको पुनर्स्थापना भएको छ र यसले नयाँ सरकार, पार्लियामेन्टले नयाँ सरकार दिन्छ भन्ने एउटा विकल्प संविधानको व्यवस्था, संविधानको धारा 76 को 5लाई कार्यान्वयनमा पनि यसै पटक आएको छ। त्यसकारण म सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र सरकारलाई पनि बधाई र शुभकामना दिन चाहन्छु। सरकारले संविधानलाई ट्र्याकमा राख्न र लोकतन्त्रलाई सही बाटोमा हिँडाउने मात्रै दायित्व बोकेको छैन, पूर्ववर्ती सरकारले गरेका जनविरोधी कामहरूलाई खारेज गर्ने जिम्मेवारी पनि बोक्नुपर्छ। यसको एउटा राम्रो उदाहरण हो झापाको गिरिबन्धु टी स्टेट गार्डनको जुन हदबन्दीभन्दा बढी जग्गा बिक्री गर्ने अघिल्लो सरकारको क्याबिनेटको निर्णयलाई तत्काल खारेज गर्नुपर्छ भनेर झापाबाट एउटा प्रतिनिधिमण्डल पनि आएको छ। यसतर्फ सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दार्चुलामा तुइन इरा सिद्धियो भनेर पूर्व प्रधानमन्त्रीले तुइनको इरा सिद्धियो भनेर गफ गर्दै हुनुहुन्थ्यो। त्यहाँ भारतीय एसएसबीका सेनाहरूले हातमा त्यो एउटा तुइन काट्ने एउटा।